यति बेला चाहिँ यो फुल्ने फल लाग्ने सिजन रहेछ यो किवीको। हामी शीतलमा बसिरहेको छौँ साथीहरू।
संस्थाको के अरे यो चिमाल फलफुल उद्योगमा चाहिँ अब हामी चाहिँ यो
कस्तो मजाको घरहरू रहेछ यहाँ। के छ साथीहरू, welcome to my YouTube channel. I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा म आइसकेको छु फेरि पनि तपाईँहरूमा। आज चाहिँ भ्लग बनाउन हिँडेको हामी। अनि गर्मी छ, धेरै गर्मी छ साथीहरू, गर्मी चाहिँ एकदम धेरै गर्मी छ। हेर्नुहोस् घाम यस्तो छ, यस्तो घाम छ, यति धेरै घाम लागेको छ। यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। ए नजिकै रहेछ त, एकछिन हेरेर फर्क्यौँ है, भ्याउँदैन नि त फेरि हामीलाई। भयो भने ठिक छ, के गर्नु त।
गाडी साडी केही छैन त यहाँ पनि।
आमामा धुलो
होइन, त्यसो राख भाइ।
कस्तो छ त माहौल? माहौल त खतरा छ। एकछिन बसेर गइहालौँ त। कता कता घाम त। ल गोल पनि हानिदियो। हामी चाहिँ सोल्माको ग्राउन्डमा छौँ, गेम भएर रहेछ, हेरिदिउँ एकछिन। एक गोल हानिसक्यो कालो जर्सीले चाहिँ अर्कोलाई गोल एक गोल हानिसक्यो। यस यो चाहिँ सोल्माको ग्राउन्ड हो, गेम भइरहेको रहेछ। हामी शीतलमा बसिरहेको छौँ साथीहरू। ल हामीहरू चाहिँ अब सोल्मा ग्राउन्डबाट चाहिँ निस्किँदैछौँ। अब नयाँ नयाँ भिडियो बनाउनु पऱ्यो नि त, ठाउँ घुम्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो।
म बच्छु मैले।
त्यही भएर हामी चाहिँ अब यो ग्राउन्डबाट निस्किँदैछौँ। भिडियो हेर्दै गर्नु है त।
बाई।
घाम त्यस्तै लागेको छ।
कस्तो रेकर्ड भइरहेछ ए हो र।
त्यो त क्रप भइहाल्छ नि भयो। बाटो त आमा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 , यस बाटो यस्तो छ, यस्तो धुलो उड्छ कि राम राम राम। के छ अगाडि फेरि गाह्रो छ है। के अगाडि छ हो? हामी चाहिँ यतातिर जानुपर्ने हो खासमा, त्यही पनि हामी जाँदैछौँ, बाटोमा छौँ। के छ अगाडि यस्तो? ए भगवान् बचालो हामीलाई, बचालो। यो त यार असाध्यै भएन हौ। बाटो छोड्यो सरकार, हामीलाई धुलोले सक्यो। बाटो छोड्यो सरकार। बाटो त भिडियो बनाउनु कहाँ त्यति सजिलो छ र हजुर।
कति खाना दियो भाइ, कति खाना दियो?
राइडरहरू यस्तै हुन्छ। आमामामा अनुहार के भएछ होला यस्तो बाटोमा।
Road to heaven, road to heaven.
त्यहाँ पुग्नुपर्ने हामी खासमा यहाँ छौँ। ठिकै छ, धुलो उडिरहेछ, घाम लागिरहेछ, भिडियो बनाउनु छोडेको छैन। कस्तो मजाको घरहरू रहेछ यहाँ,
गर्नु पर्छ त
गरिरहेको छु।
गर
दामी छ। आज हामी एकछिन झर्नातिर पनि जानुपर्छ होला है,
कहाँ छ झर्ना
कतिर कतै यस्तो गर्मी भइरहेछ, लेखतिर छौँ र पनि गर्मी भइरहेछ।
हो तराईतिर त कहाँ छ 40-45 लाख
अनि सक्छ त कसैले? बाटो गाह्रो छ भो।
बोलिसक्यो राम भैँसीहरू भएन यहाँ।
यस्तो हो बाटोहरू त्यस्तै छ यार। लाइसेन्स ननिकाल, लाइसेन्स ट्रायल सेन्टरमा जानु पर्दैन, यहाँ एट घुमाउन आउँदा हुन्छ, चिप्लिँदैन।
ओइ गोबर
एट घुमाउँदाखेरि यतै पुग्छ
पुगेर
भन्दिनौँ, तर हामीले अगाडि नै भनिसक्यौँ। त्यो माकासम त बाटो अघिको कस्तो थियो यार। ए बा, यो बाटो के हो यस्तो हो तेरिका।
नि बाटो त
ए झन्डै स्लिप खाँदा धुलोले। वाउ बाटो त परबाट आएको हामी चाहिँ। हो हो हो, स्वर्ग पुग्यो है, धुलो गाडीको स्वर्ग। मेरो प्यारो नेपाल। आम्बो बाटो त
हाम्रो नेपाल, राम्रो नेपाल।
सक्छ त। बाटो त यस्तो धुलो छ, झोला लागिसक्यो। हामीहरू चाहिँ खेती किबी खेतीमा आइपुग्यौँ। एकछिन अब किबीहरू हेर्नुपर्छ, तपाईँहरूलाई पनि देखाउँछु किबी। त्यो बोट कस्तो हुन्छ, फल कस्तो हुन्छ, कस्तो छ के छ, यसो हेरेर हामी फर्कन्छौँ। त्यही भएर हामी जाँदैछौँ। बाटो चाहिँ यस्तो छ देखेर केही आपत्तिजनक छैन, फोहोर बास छैन। तर यहाँनिर निर्माणको कामहरू भइरहेको छ। अनि खोइ रोड त सुवा छ त, उता पर दाजु रोकिदिउँ। नो पार्किङ भन्ला नि त, पार्किङ गर्ने ठाउँ। ल हामी चाहिँ यहाँ किबी खेतीतिर आइपुग्यौँ। एकछिन यसो पछाडि जान्छौँ। के रहेछ त साथी यतातिर यो टाँसेको आयोजना सूचना पार्टी यस्तो रहेछ हो। घाम त कडा लाग्यो त हौ दाजुहरू, घाम डाँडा आयो जस्तो लाग्यो है।
यहाँ
घाम चल्यो
डाँडा त फेरि खतरा हावा चल्छ नि, बिहान बेलुका चाहिँ लास्टै जाडो हुन्छ फेरि।
सुबह बिहान बेलुका दिउँसो पानी कतिको चिसो तातो आउँछ।
पानी त यो त यो डरमको पानी तातै छ।
ए चिमाला रे, चिमाला फलफुल प्रशोधन उद्योग शुभ कृषि फार्म।
तर अनि के अरे, अनि यो त ऊ हाम्रो नौलोमा चाहिँ फलेको देखिरहेको थिएँ मैले।
अहिले सिजन होइन कि के हो फल्ने नि? अहिले होइन नि त सिजन यसको।
अहिले त फुल्दै रहेछ नि।
शुभ कृषि फार्मको आसपास छौँ हामी चाहिँ। यस्तो छ भ्यूहरू।
हो यहाँ मेरो खेती त म बोल्छु।
यतातिर चाहिँ यो किवी छ होइन। किवी चाहिँ तर अहिले फल्ने सिजन होइन रहेछ। बोटहरू चाहिँ पाउलिँदै रहेछ, नयाँ नयाँ बोट पाउलिँदै रहेछ, फल्नलाई फुल्नलाई तयारी हुँदै रहेछ। त्यही पनि हामीहरू यसो एकछिन हेर्छौँ, घुम्छौँ र हामी फेरि हाम्रो अर्को गन्तव्यतिर हामी प्रस्थान गर्छौँ।
हजुर यहाँले उयो देखाउ हजुरहरूलाई हामीले खोटाङको यो ताल खर्कको के अरे यो चिमाल फलफुल उद्योगमा चाहिँ अब हामी चाहिँ यो घुम्दै फिर्दै यसो भ्लगको कन्टेन्टसहित यो किवी खेतीभित्र आइपुगेको छौँ।
ल
र यो किवी चाहिँ विशेष यति बेला चाहिँ के अरे यो फुल्ने बेला रहेछ होइन, अनि यो फुल्ने सिजन रहेछ।
फुल्ने सिजन रहेछ अहिले चाहिँ।
यो यसको अब यो केही महिनापछि यो दाना लाग्ने पनि सुरु गर्छ यसले।
यस्तो
अनि यो एकदम हाम्रो शरीरलाई चाहिँ चाहिने एउटा फलफुलमध्ये विशेष हो होइन।
चाहिने
त्यसको खेती चाहिँ यस प्रकारले गरिएको रहेछ यहाँ चाहिँ नि। अब यो चट्ट हजुर अब के भन्नु चाहिँ नि, हामी यहाँनिर यो कृषि फार्ममा आइपुगेको छौँ।
तर एकदम माग भएको
यहाँ चाहिँ विशेष चाहिँ किवी खेती गर्नुहुँदो रहेछ र यसको मुख्य मान्छे चाहिँ के अरे शुभचन्द्र राई कि के अरे, शुभचन्द्र राई सरले गर्नुभएको रहेछ यहाँ विशेष चाहिँ होइन। नत्र भने अब पछिल्लो समयमा यो खेती किसान गर्ने मान्छेहरू चाहिँ त्यति भेटिँदैन नि त। अब हामीले गर्दाखेरि पनि व्यावसायिक तरिकाले गर्नुपर्छ र यहाँ व्यावसायिक तरिकाले नै गरिराख्नु भएको छ।
यति बेला चाहिँ यो फुल्ने फल लाग्ने सिजन रहेछ यो किवीको। अनि हामीहरू चाहिँ यो किवीभित्र चाहिँ यसो चिसो हावा खाँदैछौँ। त्यही भएर किवी चाहिँ खासै फल्ने सिजन चाहिँ होइन रहेछ क्या अहिले।
अनुमति बिना नपस्छ अहिले मार, अनुमति बिना भित्रभित्र नपस्छ मार।
मैले चाहिँ मैले